आधी भइसक्न आँटिसक्यो।
आधी भइसक्नु आँट्यो।
ऊ त्यहाँ झऱ्यो तपाईँकोबाट, ऊ त्यहाँबाट त्यो के माछा, त्यो बुदुना माछा।
हिल्दै हिल्दै। यसमा धेरै उस हुन्छ, यसको पेटको भुँडी क्या।
कस्तो दामी तितो।
तितो न जस्तो यसो अरू मासु मिसाइदियो भने सबै टेस्ट।
त्यो भनेपछि त्यसले टेस्ट दिने रहेछ नि त।
नपर्ने त।
अनि त्यसले टेस्ट दिने रहेछ नि त।
हँ? टेस्ट दिन्छ।
जिब्रो मरेको समय त्यस्तो झोल खाइदिनु पर्छ। ए के हुन्छ के हुन्छ।
मेरो बडे थियो, भाग्यो। कुन कुन थियो, कुन थियो, भाग्यो तर हिँड्दै होला।
हे त्यस्तो छ ल आमा वरिपरि चाहिँ
भाग्यो। डल्लै साग खानु हुँदो रहेछ धेरै सागै थाहा भयो क्या मलाई, थाहा भइसक्यो।
यहीँबाट होइन
यहीँबाट
फेरि हिले
फर्किँदै नि छैन। मलाई जुन माछाको धेरै रहर लाग्छ लोहरी फर्किँदै।
उयो यो कोणतिर हान न एकचोटि त्यो माथितिर गएर।
म त उहाँले लोहरी पाउँछ भन्नुहुन्थ्यो क्या अस्ति।
लोरी त पानी यो खालकोमा त छ, अनि खोला सफा हुनु पऱ्यो नि त। लोरी त लोरी पाइहाल्छ नि यस्तो पाउने ठाउँमा पाउनु त।
हावाले कस्तो जालै यता फर्काउँछ। त्यो भिडमा लागेर यता फर्किन्छ नि, एउटा उडाइदिए। ऊ त्यो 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 घाँसलाई पानीमा गएपछि धेरै परसम्म पुगेको हुन्छ त्यो।
मेरी मायालु त्यो जाल त त्यति सानो छ, अनएक्सपेक्ट सानो रहेछ क्या त्यो त होइन।
ल
सानो भए पनि धेरै सानो के। मैले भनिनँ सुशीलहरूले खेल्छ क्या हाम्रो त्यहाँ त्यस्तो त।
कुन जन्ममा खेल्नु पाउँछ होला तिनीहरूले त।
उयो निसल भान्छ र दिपेहरू।
भाग्यो यार, फेरि भाग्यो। ए छ छ छ
ल अब यो माथितिर जान्छौँ फेरि।
हिलैया छ यार।
हिले नि फेरि हिले पार्नु भयो त।
ओइ ओइ
ल ड्याममै भुइँ पछार्नु त एउटा एटिएम पड्काएर आओस् आओस् आओस्। फेरि यो यस्तो क्या, यो हिलोमा पछारेपछि हिले धसिन्छ मरे पो।
मर्दैन,
बल्लमा त्यस्तो हुन्छ क्या।
सास मात्रै फेर्नु नसक्ने हुन्छ।
लगाइछ। अनि धेरैभन्दा धेरै माछा मारिसक्यौँ हामीले चाहिँ तल्लो ठाउँमा पनि। अनि अब चाहिँ हामी फेरि अर्को दोवामा सिफ्ट हुँदैछौँ। ल त्यही हो, भिडियो कस्तो लाग्दैछ प्रतिक्रिया दिनु होला। काँस घारी बिबिचबाट हुँदै गइरहेको छु म चाहिँ खास चाहिँ अहिले। ल काँस पनि धेरै रहेछ त्यतिर, घाम पनि लागिरहेको छ एकदम कडासँगले कताबाट बाटो पनि। हेट। ल हामीले उहाँदेखि त्यो हामी घर जाने बाटोदेखि देखेको घर चाहिँ आज आइपुगेको छ जिन्दगीमा पहिलोपल्ट। कसको घर होला भनेको थियो, आज चाहिँ आइपुगिने नि त यिनीहरू। हेट आज भिजिट हुँदैछ। यता पनि खतरा रहेछ त। कति घर छ यहाँनिर?
यही घरमा दुई दुई
एक घर मात्रै? ए दुई घर। अँ अहिले सागको कम भएको, सागको कमी भएर है यो भएको चाहिँ, त्यही भएर हो।
उता नहान्नुमा हान्छु, उतातिर उता नहान्नुमा हान्छु, फेरि भर्किन्छ कि नत्र। ए फेरि उता अगाडि ढुङ्गा छ, अगाडि उता ढुङ्गै ढुङ्गा छ। जानी नपाउँदो रहेछ। म जाउँ उता कि क्या अगाडि?
योभन्दा मासतिर कतिको दुवा छ?
द ए कत्रो ठुलो ठुलो छ त।
अब चाहिँ ठुल्ठुलो दुवा हुने आयो होला नि ठाउँ।
यता भन्दा ठुल्ठुलो छ।
ल यही घर है, हामीले चाहिँ माथिबाट देख्दाखेरि
जानु त पारी। कता? पारी। उता? उता ढुङ्गा छ क्या, उता माछा भाग्छ। अनि भागोस् न।
लगाइ चाहिँ दामी एउटा घर पनि रहेछ, अनि सानो फिल्ड पनि रहेछ। यहाँनिर चाहिँ आएर म भिडियो बनाउँदैछु, केटाहरू चाहिँ उता जाल हान्दैछ। ल आज चाहिँ मैले अगाडिको भिडियोभन्दा पछाडिको, किनभने माछा मारेको आज भिडियो अगाडिको भन्दा पनि पछाडिको धेरै थियो, त्यही भएर पछाडिको भिडियो राखेको छु। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। ल माछा त्यहाँ पनि परिसकेको छ फेरि। ल ल ल ल्याउँ ल्याउँ ल्याउँ। आज कपडा यहाँ कुनै गोजीमा, कुनै काँधमा, कुनै टाउकोमा, कुनै हातमा भइरहेको छ। ल ल्याउनु ल्याउनु। ल फिल्ड नै छ कि एउटा यहाँ चाहिँ। ल पिपल गाछी दामी छ त्यहीँ। त्यही हो गाइज, माछा चाहिँ एकदम धेरैभन्दा धेरै आज 1 किलो प्लस मारिन्छ जस्तो छ। अनि कस्तो लाग्दैछ भिडियो? मैले आज अघि नै भनिहालेँ, अगाडिको भिडियो भन्दाखेरि पनि मैले आफ्नो भिडियो आफू फेसतिरको भन्दा पनि माछा मारेकोतिरको देखाएको छु, किनभने आज विशेष मेन कुरा भनेको माछा मार्ने थियो, त्यही भएर। अनि भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। आज एकदम इन्जोएबल भइरहेको छ। आज खास माछा मारे पनि नमारे पनि रमाइलोको लागि भए चाहिँ हामी रमाइलोको लागि चाहिँ खास आएको थियौँ र माछा पनि खतरा मारियो। अब हामी अझै अगाडि जाँदैछौँ। एउटा चाहिँ सानो घर रहेछ यहाँनिर चाहिँ यति बिचमा चाहिँ। अनि ल त्यही हो गाइजहरू, अब चाहिँ म अगाडि बढ्दैछु, केटाहरू चाहिँ अगाडि गइसकेको अवस्थामा छ एकदमसँगले। अनि ल भिडियो कस्तो लाग्छ? ल टक्कसँगले म चाहिँ अगाडि लाग्दैछु। अब हाम्रो एकजना फिसरम्यान चाहिँ पछाडिबाट आउँदै हुनुहुन्छ भने एकजना चाहिँ अगाडि। माछा छैन अब तलतिर त माछा छ धेरै भन्दै हुनुहुन्छ त। अनि अहिले 1 2 3 3:30 भयो, 3 बजेर 43 42 भन्नुपर्छ। अनि हामी आएको 1.5 घन्टा मात्रै त भयो नि यार, हो नि भन न। अनि यत्रो माऱ्यो यार, खतरा मारेको नि माछा त यार।
दुईटा लोरी हुन्छ कि भने पाइयो नि।
कहाँ लोरी त अब खोइ दुईवटा खोला रहेछ त यहाँदेखि त। ल
उता छ दुईटा माथि गुलीमा
कहाँ Where how is I don't know about that.
अगाडि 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 पछाडि पछाडि यता क्या म भएकोपट्टि
अझै अगाडि खोइ त कहाँ छ,
आउनु नि यतै म ठ्याक्कै रोकिनु भन्छ अहिले।
कुद्नु पर्ला जस्तो छ यहाँ। ए यहाँ कसले के मारेर पनि छोडेको रहेछ यार। ल यहाँ चाहिँ दुईवटा खोला रहेछ यार। ल केटाहरू चाहिँ त्यहाँनिर जाल अड्केर एकदमसँगले जाँदैछ। ल हामी चाहिँ अहिले भर्खर यताबाट आएको है त, यताबाट। अनि अब यो मासतिर जानुपर्ने, यता दुईवटा रहेछ, यतातिर पनि खोल्ची, यता पनि। अनि अब ल त्यही हो, आज चाहिँ यस्तै रह्यो। ल एकछिन बस्दैछौँ हामी चाहिँ यहाँनिर, एकदम पुरै गलियो, त्यही भएर 1.5 घन्टा जति पनि भएछ। अनि हामीले 1 किलो जति माछा मारिसक्यौँ। अब मासतिर जानुपर्ने हुन्छ अलिकतिसम्म। अनि त्यही हो साथीहरू, भिडियोहरू अच्छा लाग्दैछ भने कमेन्ट गर्नु। उहाँ माछा परिसकेको छ, म गएँ ल। I I I I बुढो मान्छे हुन्छ फेरि। अघि छोडेको माछा पनि थियो होइन त्यहाँ त।
यो कुनामा हानेको
यो मासतिर पनि के हो काठ काट्ने कि म झन्डै घर भने फेरि त्यो नफाल है आमा। अघिको एउटा थियो त लोरी भन्ने खोइ,
लोरी पाइन्छ अरे त।
म चाहिँ यहीँ राख्छु कि रुममा, ज्यावै लाग्छ। म बिल पुस्नु पर्ने हुन्छ घरिघरि।
यहीँ हो लोरी
दुईवटा लोरी
झुङ्गे माछा एउटा ठुलो मेरो माछा झुङ्गे माछा हो र।
इन्डियाले
त्यस्तो एउटाहरू त मार्नु हुन्न र जोडी भयो भने मात्रै मार्नुपर्छ।
कता यो खोला जाने कि अब यो खोला जाने हो?
घर जाने हौ।
अघि मान्छे जाने भन्नु
अब त तलतिरै मार्ने, यता मासु छैन।
त्यहाँसम्म।
राम्रो छ, दुईटा राम्रो छ ढुङ्गा छैन।
त्यहाँ पायो भने पायो, पायो भने पायो, नत्र फर्किने।
त्यहाँदेखि फर्क्यो, त्यहाँदेखि फर्किने हो, त्यहाँदेखि फर्किने क्या।
अब ल अझ माछालाई आजलाई माछा थाक पनि पुगिसक्यो क्या गाइजहरू। अब अगाडि बढियो फेरि पनि। ढुङ्गा यस्तो खालको ठाउँ छ कि खोला त हो। अब त खोला पनि यत्रो यत्रो यो खोल्चीमा परिणत हुन थाल्यो। खोला होइन अब खोला होइन, खोल्चीमा परिणत हुन थाल्यो क्या यो।
त्यही त
यति होइन
भयो भए त खोलै हुन्छ।
भएको छैन त्यसमाथि।
ए सत्य अङ्कलले मुत्नु भएको जस्तो हुन्छ नि है।
मेरो अब त घाँटीदेखि उकालो सरेको, अब त छिटै जान्छ यार।
छान्ने 1 किलो त भइसकेको छ।
हेट
भरे गाउँभरि बाँड्नुपर्छ, भरे गाउँभरि देखाउनुपर्छ।
भइसकेको छ नि किलो त यार, कस्तो साह्रो गह्रौँ छ। ल काँसको बिच हुँदै काँस खुलेको रहेछ, जाँदैछु एकदम सँगले।
माथि
माछा पऱ्यो। यो खालको काँडा त उहाँ काली खोलामा छ यार। त रोपी पक्रियो भने त कहिले छोड्दै झऱ्यो एउटा माछा बुदुना तपाईँको जालबाट। ऊ अर्को पनि टाँसिरहेको छ त बुदुना। अनि दुइटा आमामा त्यहाँ ल हेर्नुहुन्न माछा यता आउनु।
माछा
6-5वटा थियो रहेछ त्यहाँ। हेर्नु त यहाँ राख्नु त ल, ऊ यता हेर्नु त, यता लाइन बाई लाइन 5वटा थियो अघि एउटा झरेको।
खै के थाहा ए कसको भनेर ल अङ्कल?
यहाँ त 4वटा सुरुमै गनिहालेँ मैले।
एउटा दुईटा। आज तेलको मित हुनुभयो आज।
आमामामा तेलको मित हो नि आज त, तेलको मित हो त एकदमसँगले। तिम्रो कतिवटा? 5वटा झन्डै पक्रेको क्या त्यो काँडाले पक्रेयो भने त फेरि लुगालाई त बलिदान दिनुपर्ने हुन्छ। ए उता पनि रहेछ नि त, यतै आउँदैछ यार। साथी देख्छ क्या अहिले एकछिनमा डाइरेक्ट पनि आएर पस्नु सक्छ होइन।
अनि अहिले
खोलामा पठाउनु पर्छ, नजाने कि नजाने उफ्रेर पाखामा क्या।
ए त्यसमा नहाने है, यताकोमा उता आउँछ नि त्यो।
त्यहाँ भूत छ।
हो
भूत
त्यहाँ नहाने।
किन? रिजन भन्नु न के हो क्या?
ए के आउँछ यस्तोमा?
ल यहाँ चाहिँ अजिङ्गर पाउँछ अरे, यहाँ अजिङ्गर भन्नुभयो होइन, ठुलो छ अरे एकदम। यहाँ चाहिँ जालमा हानेर उहाँले के सजेसन गर्नुभयो त्यही भएर हानिएन कि हान्ने हो।
नहान्ने ढुङ्गामा
ठुलो मान्छेहरू धेरै आएको थियो अरे, यहाँ चाहिँ ठुलो अजिङ्गर छ अरे। अब उहाँहरूले देख्ने प्रत्यक्षदर्शी यता हेरेर एकचोटि भन्नु त यहाँ छ भनेर।
अर्जुन गर्ने तानेपछि यस्तो हुन्छ है, हावाले तान्छ रहेछ नि त,
अनि हावाले त हान्ने होइन त
सासले।
अड्क्यो भने त फेरि पस्नु पर्छ क्या, त्यही भएर हो यहाँ यसमा
यहाँनिर है।
कुर छ जस्तो छैन त अनि।
यहाँ चाहिँ अजिङ्गर छ अरे, ठुलो अजिङ्गर
ढुङ्गा क्या, ढुङ्गा ढुङ्गा छ नि। अब त्यो ढुङ्गामा पस्यो भने यसमा माछा मान्छे मार्दैन क्या, जति भए पनि पस्दै पस्दैन। यो छ नि यही खोल्साबाट निस्किएर त्यो हिँडिराखेको थियो नि, त्यो अगाडिको पात सात सबै उडाइदिने क्या सासले।
त्यस्तो है।
यो छ नि यो यता यता यतै यसबाट निस्केर त्यहाँ पसेको थियो।
हजुर
अनि त्यताबाट आएको छैन अहिलेसम्म,
अब फर्केर आयो कि आएन त्यो मलाई थाहा भएन।
यहाँ पसेको थियो नि।
यसबाट निस्केर गएको थियो क्या।
गइसक्यो त्यसरी।
ए अनि आएको चाहिँ छैन,
फेरि अर्को बारी आएको थियो अनि यताबाट आएको थियो, त्यसैमा यसैमा पसेको थियो।
पस्यो फेरि।
तर अब छ कि छैन है
त्यही त।
ऊ त्यो चाल गरिरहेछ,
त्यो कुरा अलिक।
हेर न हेर सृष्टिको भरे भित्रै राख्यो भने अनि कता जानु होइन।
मान्छे माछै मार्दैन क्या।
माछै मार्दैन।
कुकुर देखेर कुकुरको सातो गयो, कुकुर त
को त ठुलो थियो, ठुलो थियो।
भाग्यो।
अनि
अनि भिडियो सिडियो नगर्नु आएको।
मोबाइल भएको भए त उ गर्थ्यो।
कति वर्ष पहिलाको कुरा हो?
यो अरे यो हिली माछा गयो, यो त्यहाँसम्म जाने क्या अगाडिसम्म।
लु जाउँ घर।
कति वर्ष पहिले कुरा हो?
यतिसम्म छैन। यो सायद 2-3 वर्ष भयो।
ए त्यो अजिङ्गर भनेपछि कहाँ मित लाउनु गइसक्यो।
2 दिन अगाडि कुरा हो।
रासा थियो है मान्छे। यहाँ त दुई घर छ, यहाँको त होइन, तलतिरबाट होला नि।
बाख्रा खानेको पहिला त यहाँ बाख्रा अस्ति 3 दिन हुन्छ मार्दै गयो त बाख्रा त घिसारेर लग्यो।
के हो यसलाई? बाटो चिप्लो छ एकदम बाटो।
अलि जिउँदै थियो।
कता छ बाख्रा बाघको होइन यो हो
हो यति सानो देखाउँछ यति आमामा
यति
बाघ त बाघै
17वटा बाख्रा एकै दिनमा पार गरिदिएको,
17वटा
माऱ्यो होला, खान त खान माऱ्यो।
17वटा। मेरो 3वटा थियो,
तिनवटा, तपाईँको तिनवटा पनि हानिदियो बाख्राले, बाघले
मेरो 3वटा थियो।
सानो रहेछ बाख्रा बाघ
भनेपछि अरे।
हो। अस्ति उहाँ हाम्रो त्यो जुगाएर खाएको त्यो सानो थियो नि माम पाइला।
त्यो त कुकुरको खालको छ, अलिक ठुलो खालको होइन,
र त्यो कुकुर जत्रो छ
ठुलो खाले पनि छ। यो यसको बच्चा जस्तो छ क्या, बच्चा गरेको
अनि बच्चाले खान्छ नि। कसलाई
बाख्रा
कस्तो हुन्छ बाख्रा
कालो कालो अलिअलि भुत्ला भएको।
भर्खर भर्खर हिँडेको रहेछ नि त त्यो बाघ
के हो को बसेको पनि रहेछ त यहाँ त,
बदल।
बसेको जस्तो। नजाउँ होला मासतिर त धेरै।
यहाँसम्म मात्रै क्या अगाडि एउटा रहेछ। अनि
मलाई बाघ त जस्तो लाग्यो नि त त्यहाँ घरमा घुरेर
अजिङ्गर भन्दा अझै अरे भरे उताबाट अजिङ्गरले घेर्ने, यताबाट बाघले छेक्ने गऱ्यो भने कता जानु होइन।
अघि गर्दा त घेर्नु पनि सक्दैन थियो मलाई, उठ्नु हिँड्नै सक्दैन।
उसको नजिकमा गए मात्रै उता पाउँछ क्या, नत्र अब
फेरि फेरि हान्दै हान्दैन।
अच्छा बात कहे तुमने।
त्यो त हावाले तान्छ त सासले
हावाले तान्दैन क्या, यस्तो हुन्छ।
त्यो
यहाँनिर यसरी बसेको हुन्छ होइन, अनि यति स्पिड दिन्छ कि भाग्ने चान्सै पाउँदैन क्या।
के भन्छ अरे यस्तो भयो क्या, अजिङ्गरले सासले तान्छ भन्नुको चाहिँ त्यही भेन्चर फिल्म हेरेर भनेको क्या त्यो वाहियात कुरा।
होइन हौ,
यो छ नि यसरी क्या, यसरी यसरी बेडेको हुन्छ होइन, अनि यतिमा हुन्छ क्या पोजिसनमा। अनि उसले भाग्न खोज्छ, यति स्पिड दिन्छ कि उसलाई क्या त्यहाँ गएर पक्रेर समातिहाल्छ क्या।
कहाँसम्मको दोवै छैन त अब त नि, योभन्दा मासतिर मासतिर छैन है दोवा नि।
यता अगाडि छ यति ए कति छ कति, ए कहाँसम्म गएको छ त यो त 1-1.5 घन्टा लाग्छ यो खोला गर्न।
तपाईँहरू जानुभएको थियो भने त माथि माथि पनि।
हिँड्दै
गरासेको घर छ नि, गरासेको त्यहाँ जा, त्यहाँसम्म छ यो।
अँ बेता खोला रहेछ त भनेपछि त काली खोला।
ल म यताबाट जान्छु। म आउँदा पहिले अरे। ल म चाहिँ यताबाट घारीबाट भए पनि यताबाट लागेँ। हेट नढाक न मुहार श्रृङ्गारले चन्द्रमामा पनि दा। लगाइसक्यो अजिङ्गर भएको ठाउँ पनि देखाइहालेँ, अलिकति भिडियो बनाएँ। अजिङ्गार छ अरे त्यतातिर चाहिँ, डरै लाग्यो।
ए ढुङ्गामा यस्तै हुन्छ।
यहाँ त काली खोला क्या त फेरि मलाई फेरि पनि त्यो माथिको त्यो भिड भएको।
म त काली खोलाको एउटा परेको याद आइहाल्छ।
ल यति ठुलो भिड रहेछ है गाइजहरू यहाँ चाहिँ। ल हेर्नु त, आम्मामा हेट।
ल त छ योभन्दा अगाडि यता, तर नजाउँ अब।
ए जाउँ फर्क्यो आउनु।
कति ठुलो ठुलो ब्यारेज पानी नै नपऱ्यो यता पखामा छ। अब गइ
ल यति ठुलो भिड देख्दै हुनुहुन्छ यहाँनिर चाहिँ मेरो पछाडि। ल टक्कसँगले।
पाखा गइ मामा
ल ओके गाइज, अब चाहिँ हामी यहाँबाट फर्किनु पर्ने हुन्छ। धेरै माथि आइसक्यो, ठुलो भिड पनि छ पछाडि। यहाँदेखि माथितिर चाहिँ अब नजाने, हामी फर्किन्छौँ तलतिर। माछा धेरैभन्दा धेरै मारी आजलाई। अनि ल त्यही हो गाइज, अब तलसम्मको अलिअलि जाँदाखेरि पनि भिडियो बनाउने छु। कस्तो लाग्छ? हाम्रो दोस्तहरू फर्किसकेको छ। ल यतातिर हेर यार।
थाकेर मर्ने होला छौ।
ल थाकेर मर्ने बेला यति धेरै जाल हानेपछि त अनि गाह्रो भइहाल्ने हुन्छ। ल त्यही हो गाइजहरू, म चाहिँ फर्केँ, हामी चाहिँ फर्क्यौँ अब। ल अलिक तल पुगेपछि फेरि भेट्नेछौँ। ल गाइजहरू हामी चाहिँ फर्क्यौँ, जाँदैछौँ। अघिको ठाउँमा आइपुग्यो। यो मैले सानो यहाँनिर यो चौरी थियो भनेको थिएँ। ल घाम पनि त्यति भएको छ। केटाहरू चाहिँ अगाडि हिँड्दै दामी रहेछ एउटा यसको गाछी के अरे पिपल गाछी पनि। ल घर आम्मामा डाँडाहरू। ल
दामी यार, पिपल गाछ रहेछ।
त्यही त दामी पिपल गाछी रहेछ। ल यहाँ चाहिँ
म त गाउँ लाग्यो यता पो यार घुम्नुलाई।
शान्ति के होइन, चिसो पनि होला हुन्छ होला यार यता त।
कुकुरहरू पनि कति बिहानी बिहानी
कुकुरले मन जित्यो आज। ल घरहरू यहाँ छ, डाँडा भयो। ल बिदाई, यति राम्रो ठाउँलाई बिदाई गर्नु पर्यो है त। ल अब यो ओह्रालो लाग्यो, अब यो ओह्रालोबाट आइपुग्न लागिसक्यो। धेरै हिँडेको छैन नि हामी, माछा पाइयो त्यही भएर। ल घाम पनि यति भइसकेको छ, डुब्न डुब्न लागिसकेको अवस्थामा फर्कियौँ। हेट सिकाइ हुन्छ होइन। हेट ल घाम पनि डुब्न लागिसकेको छ बेलुकाखेरि। हामी चाहिँ फर्क्यौँ साथीहरू। माछा एकदम मजाले मारियो, माछा नपाएर धौधौ भएको चाहिँ होइन, आनन्दले नि मारियो माछा पनि गजबसँगले नि। ल दामी बाटो रहेछ यतातिर त। केटाहरू चाहिँ अगाडि हिँड्दैछ। ल जङ्गलको बाटो हुँदै एकदमसँगले। ल म पनि अलिक अगाडि हिँड्छु छिटो। माछा चाहिँ यति मारिएको छ, झन्डै जग भएर यति धेरै ठुलो जग पनि। हेट एकदम वातावरण चिसो छ, आनन्द रहेछ यतातिर चाहिँ।
बल्दे मात्रै नै मिल्ने माछा पनि पर्छ, साक्षात माछा पर्नु क्या।
ल
पानीमा पनि ढिलो झर्छ, यो चाहिँ पानी स्वाट्ट झर्छ, माछा एकैचोटि परिहाल्छ।
गाइजहरू हामी चाहिँ फर्क्यौँ अब माछा मारेर टक्कसँगले। अनि यो रुमाल चाहिँ विपत्तामा अघिदेखि राखेको भएको छ, यो राख्ने ठाउँ अलिकति भएन, सबै गोजी दुइटै गोजीमा दुइटा मोबाइल, हातमा यो माछा, त्यही भएर हामी चाहिँ फर्क्यौँ। हाम्रो अङ्कलले चाहिँ जाल हान्न खोज्दै हुनुहुन्छ अहिले त्यहाँनिर। ल गाइजहरू हामी चाहिँ फर्किसक्यौँ अझै तल। ल धेरै तल आइपुग्यो, घर आइपुग्न लागिसक्यो। अब चाहिँ हामी अघिल्तिर पनि खत्रै माछा मारिएको थियो, खासै भिडियो चाहिँ बनाइनँ मैले, त्यही हो। आज चाहिँ अगाडिको भन्दा पनि मैले फेसतिरको भन्दा पनि पछाडितिरको भिडियो चाहिँ धेरै राखेको छु। अनि माछा मारे एकदम गजब भयो आनन्दले। खोला सानो सानै थियो त्यही पनि मारियो। अनि भिडियो कस्तो लाग्दैछ तपाईँहरूलाई अन्तिम समय हेरिदिनु भयो भन्ने आशा छ। आज चाहिँ शनिबारको दिन भिडियो बनाउँदैछु। यो धेरै शीतल आनन्द हुँदो रहेछ है यतातिर त।
शीतलै छ।
त्यही त आनन्द क्या शीतल, त्यस्तोको उयो नै छैन नि त गर्मी नै। गाईको चराउनु चाहिँ छेउछेउ चर्यो, भैँसीहरू पौडी खेल्यो फेरि गयो, दामी छ एकदम। बाँस घारी धेरै छ यतातिर।
बाँसको त कुरै छोड्यो,
यो तामाहरू बेच्छ कि बेच्दैन? मान्छेले तामा बेच्दो रहेछ नि, नत्र भए बेच्दैन है।
बेच्दैन यता
ओके,
बाँस त।
धेरै त्यही त तरकारी खानको लागि त प्रशस्तै हुन्छ है, तरकारी खानको लागि त प्रशस्तै हुन्छ।
हँ? ए प्रशस्तै जति जताएर बाँसै बाँस।
आज तर माछा चाहिँ मैले गजबले मारियो कि है। ल यति दामीले, धेरै माथि आइपुगेको त होइन नि हामी, यति त आउने घर। अब हामी पहिलोचोटि आउनेलाई चाहिँ माथि लाग्न सक्छ, त्यही पनि लागिरहेको छैन मलाई त माथि, किनभने हामी योभन्दा टाढो त माछा मार्नको लागि हिँड्नै पर्ने हुन्थ्यो त। अनि त्यसपछि एउटा सुरु हुन्थ्यो हिँडाइ त। अघि नै मैले होइन हामी टाढा गएको छैन कि, हामी उता माछा मार्न जाँदाखेरि आधी घन्टा होइन 45 मिनट घाम चर्कोमा त्यो घरदेखि तल त्यो चौतारा हुँदै जानुभन्दा अनि मैले त अघि नै भने म त त्यो हुनाले अत्तालेकै थिइनँ क्या।
कहाँ झोला, कहाँ झोला कहाँ राख्यो तपाईँले?
कसले गोजीमा छ नि म कहाँ, मलाई बोक भन्ने कुरा मर जस्तो हो त अनि।
म भन्दा चाहिँ अझै
हेट हामी चाहिँ फर्क्यौँ अब।
जाल धुने हो भने
जालो अति तल धुनुपर्छ, जाने बाटो अर्कै छैन अघिको भन्दा।
यता पाउँदैन र त्यो तल ठुलो ठुलो दल
ल हामी चाहिँ यो पहाड आइपुग्यौँ है त। ल दामी पहाड छ सानो सानो। ल एकछिन बसौँ यहाँ, त्यति राम्रो ठाउँ रहेछ यार। ओइ बसौँ है सत्य अङ्कल, एकछिन बसौँ न, यस्तो राम्रो डाँडा रहेछ यहाँ, पार्क पो बनाउनु पर्ने रहेछ। एउटा भिडियो पनि यहाँनिर।
यो बुढोको फोटो खिच्न मेहनत।
आहा, अरूभन्दा पनि यतापट्टि ठाउँ चाहिँ क्या,
भरे आउनुपर्छ।
देखि कैसे एकदम से सुन्दर ठाउँ छ।
हेर त्यहाँ यस्तो दामी छ है। ल साथीहरू फाइनल चाहिँ हामी गाउँ आइसक्यो। यति राम्रो सुन्दर मिनी गाउँ छ नि यो, फेरि सबै एउटै खालको घर, दामी छ। ल यता यता पनि हेर्नुहोस्। ल बेलुकाखेरिको समयमा फर्क्यौँ हामी चाहिँ माछा मारेर। अहिले एकछिनमा माछा कति मारेर देखाउने पनि छु त्यो भिडियो चाहिँ। ल दामी छ है गाइजहरू। ल ल आइपुग्यो हामी चाहिँ, आइपुग्यौँ टक्क यहाँसँगले। यहाँ चर्च भइगयो, यो अगाडि एउटा बाटो छ।
यो कहाँ
ल
त्यो सुत्छ पनि।
ल यो माछा राख्नु त टक्कसँगले। म कपडा मोबाइल झिक्नु त हजुरको। ओके गाइजहरू, हामी फाइनल चाहिँ घर आइपुगेको छौँ र आजको भिडियो यस्तै रह्यो। अब चाहिँ म माछा देखाउँछु है त। ल यति माछा यति मारे क्यामेरामा चाहिँ थोरै देखिँदो रहेछ, तर एकदम धेर छ भन्नुपर्छ है यहाँनिर चाहिँ।
ल ल
ल ल हेट माछा कत्रो कत्रो छ।
म नि खिच्छु यो हेर हेर।
ल फेरि यहाँ हेर्नु त, ल धेर 1 किलोभन्दा धेर छ है माछा चाहिँ फेरि यहाँ। ल यति ठुल्ठुलो छ, दामीसँगले माछा मारियो आज। ल भाइ बहिनीहरू पनि यता हेर, आम्मामा के छ यस्तो, हाई हेलो त गर।
माछा पकाएर खुवाउने बहिनीहरू।
अनि आजको त धेट हाम्रो त कुकम्यानहरू हो त उहाँहरू त। अनि ल दुईवटा जाली छँदैछ, यति माछा मारियो आज चाहिँ गजबसँगले मारियो एकदम।
हेलो
एउटा फोटो हानिहाल्छु फेरि।
हेलो गर्नु न अङ्कल।
नजिकमा।
ल एकदम अगाडि पनि शीतल छ एकदम, बेलुका बेलुकाको समय छ। ल हेर्नुहोस्। ल गाइजहरू आजलाई भिडियो यस्तै नै रह्यो। कस्तो लाग्यो माछाहरू माऱ्यो एकदमसँगले। अनि ल आज चाहिँ भिडियोलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँ ल, अझ दामी भिडियो ल्याउने प्रयास गर्नेछु।
के अरे भाइको नाम, तपाईँको छोराको नाम?
त्यतिखेरसम्मको लागि ल गाइजहरू हामी चाहिँ आइपुगेको छौँ फाइनली। अनि आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भन्ने आशा छ र आगामी दिनहरूमा पनि अझ राम्रो भिडियो ल्याउने प्रयास गर्नेछु। र आजलाई चाहिँ भिडियो यति नै।
आज हामी यहीँ सुत्ने अङ्कल।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र फेरि अर्को भ्लगमा भेट्नेछु साथीहरू।
यहीँ सुत्नु म ठाउँ दिन्छु नि।
अनि भिडियो कस्तो लाग्यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, मैले भनिहालेँ।
यो लगा यो।
ल आजलाई भिडियो यस्तै नै, अर्को सी you next blog भन्न चाहन्छु, अर्को ब्लगमा भेटौँला।
तपाईँ झन् बाहिरै देखाउन थाल्नु।
ओके।